बिना कुनै राजनैतिक अवरोध एक सातापछि पुनः सुरु भएको संसदमा विशेष समय लिएर नेपाली काँग्रेस वरिष्ठ नेता पौडेलले संविधान संशोधन, विभिन्न बाहिरी हस्तक्षेप, लामो समयको संसद अवरोधको विषयमा सरकार गम्भीर हुन जरुरी रहेको बताउनुभयो। उहाँले सीमाङ्कन हेरफेरको विषय केन्द्रलाई नभएर प्रदेशलाई दिनुपर्ने भन्दै माग राखेका मधेस केन्द्रित दलले सीमाङ्कनको विषयमा संशोधन प्रस्ताव दर्ता गराउनु लज्जास्पद भएको उल्लेख गर्दै साना विषयमा नअल्झिएर सरकारलाई चाँडै स्थानीय तहको मिति घोषणा गर्न आग्रह गर्नुभयो।
संविधानका केही समस्याहरू छन्। त्यो संविधान हिजो बनाउँदाखेरिमा हामीले भन्यौँ केन्द्रको संसदले मात्रै गर्न नपाओस् भनेर हामीले प्रदेशलाई सीमाङ्कनको जिम्मा दियौँ। प्रदेशबाट सीमाङ्कन यो त वास्तवमा मलाई थाहा छ, त्यो छलफल गर्दाखेरिमा त्यो संविधान निर्माणको क्रममा खास गरिकन मधेस आधारित जो साथीहरू अहिले जुन उसमा हुनुहुन्छ उहाँहरूले नै जोड गरेर यो प्रावधान रहेको हो। यो प्रावधानले गर्दाखेरिमा जुन स्थिति बनेको छ त्यसलाई पनि सबैले ध्यान दिनु पर्यो।
सरकारलाई चाँडै स्थानीय निर्वाचनको मिति घोषणा गर्न आग्रह गर्नुभयो। बैठकमा नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रममा भइरहेको बाहिरी हस्तक्षेपको विषयमा सरकारको कुनै प्रतिक्रिया नआउनु लाचारीपन भएको बताउनु भएको छ। उहाँले मुलुकको समस्या हल गर्न एमाले लचिलो भएको अवस्थामा सरकारले प्रतिपक्षसँग छलफल नगर्नु, निर्वाचन विधेयक पेश हुन नदिएर अभिमान प्रस्तुत गरेको आरोप लगाउनुभयो।
नेकपा एमाले देशमा सहमति, सद्भाव र राष्ट्रको हितको लागि लचिलो भएर अगाडि जान तयार छ र विगतका घटनाक्रमहरूले त्यसलाई पुष्टि गरेका छन्। तर सरकार स्वयं राजनीतिक दलहरूको बीचमा द्वन्द्व चर्काउने, जनताहरूलाई उत्तेजनामा ल्याउने र देशमा संविधान कानुन विपरीतका घटनाक्रमहरूलाई कुनै पनि कारवाही नगरेर प्रश्रय दिने काम गरिरहेको छ। यसले नेपाललाई सङ्कटतर्फ धकेलिँदैछ भन्ने कुरा देखिएको छ। यस्तो सरकारले नगरोस्।
बैठकमा माओवादी सांसद रामनारायण बिडारीले सरकारलाई स्थानीय तह निर्वाचनको मिति घोषणा गरेर संसदलाई बन्धनबाट खुला छोड्न आग्रह गर्नुभयो।
म स्पष्ट साथ भन्दछु, हाम्रो संविधानले ग्यारेन्टी गरेको छ कि संविधान संशोधन यही सदनले गर्छ, सदनले गर्न पाइँदैन भन्ने कुरा मिल्दैन। त्यसैले अहिलेको राष्ट्रिय राजनीतिलाई छिटो भन्दा छिटो स्थानीय तहको चुनाव चाँडै भन्दा चाँडै घोषणा गरेर जानु नै उपयुक्त हुन्छ, यही हाम्रो भनाइ छ।
बैठकमा सांसदहरूले सरकारलाई निर्वाचनको मिति घोषणा गर्न माग गरेका थिए।